नमस्ते, म Sarita Basnet, National School of Sciences, Lainchor, काठमाडौँबाट। मेरो कविताको शीर्षक छ शहीद मलाई नबनाइदिनु। नेपाली भएर जन्मिए गौरव छ, गर्व छ यो नेपाली आत्मामा, तर मलाई मर्नु छ नेपाली नै भएर। मर्दा मलाई नेपाली नै बनाइदिनु, बन्नु छैन मरेर मलाई शहीद, बन्नु छैन मरेर मलाई शहीद। नओढाइदिनु शहीदको सम्मान मेरो लासमा, केवल कात्रो काफी हुनेछ मेरो लासमाथि। शहीद मलाई नबनाइदिनु, नेपाली हुनु नै काफी छ। शहीदको पवित्र नामले मेरो मनमा आज पनि ती गङ्गालाल, धर्मभक्त, शुक्रराज, दशरथ नै गुन्जिन्छन्। सायद हामी तिनकै कारण त स्वतन्त्र छौँ, त्यसैले त आजसम्म पनि नेपाली नै हौँ। तर गुनासो छ मेरो, तर गुनासो छ मेरो शहीदलाई अपवित्र बनाउनेहरूप्रति। बदलियो आज शहीदको परिभाषा। देशप्रति हाँसी हाँसी फाँसी थाप्ने सपुत, आफूलाई देशप्रति समर्पित गर्ने आज न त शहीद न त सपुत, त्यो त बन्छ केवल एक सामान्य जीव। हे नेपाल आमा, हे नेपाल आमा, त्यसर्थ मलाई तिम्रो सन्तान भई मर्नुमा गर्व छ। शहीद मलाई नबनाइदिनु, नेपाली हुनु नै काफी छ। सवारी दुर्घटना भएर मर्यो शहीद, जाँड खाएर काटमार गर्यो शहीद, रुखको हाँगा भाँचिएर मर्यो शहीद, श्रीमान श्रीमती झगडा गरी झुन्डिएर बिखाएर कुन्नी के के गर्यो शहीद, काल आएर मर्यो अकाल मृत्यु भन्दै शहीद, रोगले सिल्टीमुर खाँदा समेत शहीद, शहीद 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 त कति सस्तो पो भयो त शहीद। मर्ने बित्तिकै शहीद बनाइयोस् भन्दै आन्दोलन गरिने प्रवृत्ति यो समाजको भो शहीद मलाई नबनाइदिनु, भो शहीद मलाई नबनाइदिनु, नेपाली हुनु नै काफी छ। सपुत हुने कामै गरे पनि मरेपछि मलाई मात्र नेपाली बनाइदिनु, विभूतिको उपनाम मलाई सुहाए पनि मात्र नेपाली भनिदिनु, शहीदको योगदान मैले दिएँ भने पनि मात्र नेपाली थिए ऊ भनी सुनाइदिनु। शहीद विभूति सपुतको योगदान मैले दिइनँ भने एक कुपुत थिए भनी मलाई भुलिदिनु। तर नेपाल आमाकी सन्तान थिए, तर नेपाल आमाकी सन्तान थिए, ऊ नेपाली थिए भनी अवश्य मलाई सम्झिदिनु। मेरो लासमा शहीदको उपनाम नजोडिदिनु, केवल कात्रो काफी हुनेछ मेरो लासमाथि। शहीद मलाई नबनाइदिनु, शहीद मलाई नबनाइदिनु, नेपाली हुनु नै काफी छ। शहीद मलाई नबनाइदिनु, नेपाली हुनु नै काफी छ। धन्यवाद।